केही वर्षदेखि रोकिएको सडक उपभोग दस्तुर संकलन रुपन्देहीबाट पुनः सुरु भएको छ। सडक बोर्ड नेपालले रूपन्देहीको भैरवा भूमिहीन र सडक खण्डमा रहेको संकलन केन्द्रबाट दस्तुर संकलन पुनः सुरु गरेको हो। यसअघि ठेक्का लगाएर दस्तुर संकलन गरिए पनि उहाँले सडक बोर्ड नेपालमै आफ्नो कर्मचारी व्यवस्था गरेर दस्तुर संकलन गरिरहेको छ। बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर केसीले अहिले भैरवा भूमिहीन सडक खण्डमा सुरु भए पनि केही दिनमै अन्य तीन स्थानबाट पनि दस्तुर संकलन सुरु गरिने जानकारी दिनुभयो।
आरएफआईडी जडान भएर प्रत्येक गाडीवालालाई अब ब्याङ्कसँग हाम्रो कुरा भइरहेको छ हैन, ब्याङ्कले आरएफआईडीलाई कसरी रिड गरेर र गाडीसँग कसरी त्यसलाई त्यसको चिप्सहरू जोडेर यसरी रोक्दैन। भोलि हामी यसरी रोकेको जस्तो हुँदैन। गाडीको स्क्रिन उसमा विन्डसिल्डमै हाम्रो आरएफआईडी सिल हुन्छ, त्यो हाम्रो अगाडि रिडर जस्तो बस्छ, त्यो स्क्यान हुने बित्तिकै तपाईँको 10 देखि 20 सेकेन्डमा गाडी अगाडि गइ जान्छ। र अब यो सडक बोर्डको ऐनमै स्थापना भएदेखि नै के छ भने टोल ट्याक्स यसको एउटा मेन अब्जेक्टिभ हो र यो टोल ट्याक्स लिने नेपालमा पहिलोचोटि लिन होइन, यो विश्वभरि नै लिने गर्छ। जहाँ राज्यले सडक एकचोटि बनाउने हो, त्यसको संरक्षण गर्नको लागि त्यो जहाँ जुन गाडी जुन बाटोमा गाडी चल्छन् ती गाडीहरू चलेका यो भेहिकलहरूसँग थोरै पैसा लिएर त्यो बाटोलाई सधैँभरि जीवन्त बनाइरहनु पर्ने हिसाबले हामी।
उहाँले भैरवा भन्सारबाट निस्केका ओभरलोड गाडीहरूले सडक बिग्रेका कारण त्यसको अनुगमन पनि गर्ने र सो गाडीहरूले बिगारेको बाटो यहीँबाट उठेको करबाट मर्मत गरिने बताउनुभयो।